स्वागत छ तपाईँलाई मिडिया एनपीमा।
धन्यवाद यहाँलाई पनि।
भद्रगोल बनाउने सोच कहाँबाट आयो?
यो भद्रगोल बनाउने सोच चाहिँ नडाँटीभन्दा दिमागबाटै आएको हो, होइन। अब एउटा फरक खालको, फरक प्रकारको कमेडी गरौँ गाउँले परिवेशमा भन्ने सोच थियो। अनि विभिन्न चरित्रहरू दिमागमा घुमिरहेका थिए, ती सबैलाई समेटेर अलि सिचुएसनल कमेडी टाइपको कमेडी प्रस्तुत गर्नुपर्छ भन्ने सोच थियो। ती सबैलाई समेट्दाखेरि ती सबै पात्रहरूलाई, ती सबै कल्पनालाई, सोचलाई, परिवेश, लोकेसन, हावभाव, भाषा, शब्द सबैलाई समेट्ने त्यो दिमागमा रहेको त्यो खाकालाई प्रस्तुत गर्दाखेरि भद्रगोल जन्मियो।
तपाईँको हिट छन्, संवाद पनि हिट छन्, कस्तो लाग्छ?
यो पक्कै पनि आफ्नो एउटा सिर्जना, आफ्नो परिश्रम, मेहनत, लामो समयदेखि केही गर्नुपर्छ भन्ने सोचले चाहिँ सफलता हासिल गरेको जस्तो लाग्छ। मेहनत गरिएको थियो, एउटा सिर्जना गरिएको थियो, केही गर्नुपर्छ भन्ने सोच थियो, त्यसलाई दर्शकहरूले मन पराइदिनु भएको हो भन्ने जस्तो लाग्छ।
तपाईँ र धुर्मुस दाईको सम्बन्ध राम्रो छैन भनिएको सुनिएको छ, खास कुरा के हो र कतिको सत्य छ?
यो चाहिँ अब जब मान्छेको पोजिटिभ र नेगेटिभ कुरा गरिन्छ भने आफूले बुझ्दा हुन्छ अरे मैले केही राम्रो काम गरेँ भनेर, होइन। तिनै मान्छेहरूको कुरा काटिन्छन् अरे, तिनै मान्छेहरूको चाहिँ तारिफ पनि गरिन्छ अरे। अब धुर्मुस दाई र मेरो बिचमा सम्बन्ध राम्रो छैन भन्नमा कुनै सत्यतै छैन, होइन। एउटै परिवारका हामी, मेरो आदरणीय दाई, उहाँसँगको जति सामिप्यता, उहाँ जतिसँगको जति निकटता र उहाँ जति मेरो गाइडलाइन्स कलाकारिताको अरू को हुनसक्छ र। अब यो चाहिँ गफ गर्ने मान्छेका लागि, होइन, अब के चाहिँ कुरामा चाहिँ कुरा गर्ने भन्नेहरूका मान्छेलाई कुरा मात्रै होला, तर हामी बिचमा त्यस्तो सम्बन्धै नराम्रो भन्ने चिज चाहिँ अब गफै गर्न मान्छेलाई त त्यत्तिकै टाइम पास गरौँ न भन्नेहरूका लागि होला, हामी बिचमा छैन।
चलचित्र निर्माण गर्ने हल्ला छ, कहिलेबाट सुरु गर्नुहुन्छ?
चलचित्र निर्माण गर्ने हल्ला छ, चलचित्र निर्माणको तयारी त सुरु भइसकेको छ। अब निर्माण भन्ने बित्तिकै त्यसको स्क्रिप्टको कुरा होला, होइन, प्री प्रोडक्सनका कुराहरू होलान्, आन्तरिक तयारीका कुराहरू होलान्, त्यो त सुरु नै भइसकेको छ। त्योसँग जोडेर हेर्ने हो भने त निर्माण कार्य नै थालनी भइसकेको छ, होइन। अब फ्लोरमै गएर काम चाहिँ केही समयपछि सुरु हुन्छ।
जिग्री हुँदाको फाइदा र बेफाइदा के छ?
जिग्री हुँदाको फाइदा त सबैभन्दा ठुलो फाइदा त सबैजनाको माया पाइन्छ, होइन, सबैजनाले माया दर्शाइदिनुहुन्छ। बेफाइदा चाहिँ अब कतिपय व्यक्तिगत कुराहरू हुन्छन्, होइन, ती चिजहरू गर्न पाइएको हुँदैन। पब्लिक फेस भइसके पछाडि नर्मल्ली अब हिँड्न, बोल्न, खान, डुल्न मन लाग्छ आफूलाई पनि, ती चिजहरू पाइँदैनन्, होइन। ती अलग पाटो भए। फाइदाको हिसाबमा त्यति धेरै माया सम्मान दिनुभएको छ। सबैभन्दा ठुलो फाइदै, सबैभन्दा ठुलो एचिभमेन्ट नै त्यही हो।
भद्रगोल पछिको व्यस्तता कस्तो छ?
पक्कै पनि भद्रगोल पछि नै धेरै व्यस्त भइएको हो, होइन। भद्रगोल आएपछि एकदमै व्यस्त भइयो, एकदमै व्यस्त पनि छु। विभिन्न स्टेज कार्यक्रमहरू, अब प्रोग्रामहरू, अन्य कार्यक्रमहरू, होइन, मिडियाकै कामहरू, त्योदेखि बाहेक समाज सेवाका कामहरू, सबै चिज म्यानेज गर्न, सबै चिजलाई चाहिँ मिलाउन एकदमै गाह्रो भएको छ। व्यस्तता भनेकै भद्रगोल पछि नै हो।
भविष्यको योजना के छ?
भविष्यको योजना के छ भने अब अहिले म यही मिडिया लाइनमै काम गरिरहेको छु। नेपाली हास्य क्षेत्रलाई अझ राम्रो कसरी गर्न सकिन्छ, टेलिश्रृङ्खलालाई अझ राम्रो कसरी गर्न सकिन्छ, त्यही नै रहन्छ। त्योदेखि बाहेक अब फिल्मको काम अगाडि बढेको छ। एउटा बेस्ट फिल्म, एउटा अर्को एउटा राम्रो फिल्म नेपाली चलचित्र जगतमा कसरी दिन सकिन्छ भनेर मेहनत गरि नै रहेको छु, होइन। समष्टिगत हिसाबमा यही कला जगतमा नै नयाँ नयाँ कामहरू, नयाँ चिजहरू, नयाँ सिर्जनाहरू कसरी प्रस्तुत गर्न सकिन्छ भन्ने नै हो। त्यो सँगसँगै कलाकारिता सँगसँगै चाहिँ राष्ट्र निर्माणका काममा, समाज निर्माणका काममा आफूलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, एउटा देशको जिम्मेवार नागरिकको हिसाबले यो देशलाई राम्रोसँग अगाडि बढाउनका लागि मेरो के दायित्व हुन्छ भन्ने हिसाबमा सधैँ सचेत भएर त्यो पाटोमा पनि अगाडि बढिन्छ भने कलाकारिता जानेको, सिकेको, समय सबै लगाएको, तन मन धनले लागि परेको पेसै यही हो। यसैमा कसरी राम्रो गर्न सकिन्छ भनेरै सोचिन्छ।
र अन्तमा हजुर र रक्षाको जुन जोडी छ, त्यो जोडीलाई जुन स्क्रिनमा एकदमै तारिफ गरेको देखिन्छ, र यो जोडी के रियल लाइफमा मात्रै हो कि रियल लाइफमा पनि यो जोडीको केही खास छ?
यो अब रिलमा मात्रै जोडी हो।
हजुर।
अब रियलमा चाहिँ हामी एकदमै मिल्ने साथी हौँ, होइन। त्यहाँदेखि माथि हामी बिचमा कुनै पनि छैन। अब रिलमा चाहिँ एकदमै राम्रो मन पराइदिनु भएकोले बाहिर त्यसरी सोचिएला पनि त्यो सफलता पनि हो। मान्छेलाई त्यसरी सोचिनु भनेको आफूले राम्रो गरिएको छ भन्ने जस्तो लाग्छ। बाहिर केही पनि छैन, हामी एकदमै मिल्ने साथी।